श्री गणेशाय नमः। विघ्नराजकुठाराय नमः। भो राधा कृष्णाभ्यं नमः। भो सरस्वत्यै नमः। भो गुरु परब्रह्मणे नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्परं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहां प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मंगलमय भगवानका अमृतहरू आस्वादन गर्नका हेतु कर्णरूपी कटौरी लिएर श्रवणका लागि उत्साहित भइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा साधना सञ्जीवनी कार्यक्रमको प्रातकालीन प्रस्तुतिमा स्वागत छ। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। देहे पञ्चत्वमापन्ने देहि कर्मानुगो वस देहान्तरमनुप्राप्य प्राक्तनं त्याज्यते बपुः। व्रजं तिष्ठन् पदैकेन यथैवैकेन गच्छति यथा तृणजलूकैवं देहि कर्म गतिं गतः। राजन, भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका आनन्दका विषय भइबक्सिन्छ। अव्यक्त निरञ्जन निराकार अप्रमेय आनन्द स्वरूप प्रभु परोक्ष वा अपरोक्ष रूपले सर्वदा जीवहरूको रक्षा गरिरहिबक्सेको हुन्छ। सारा प्राणीहरू अणुदपि अहियान महादपि महियान अथवा सम्पूर्ण प्राणी मात्र, जीव मात्र, सजीव वा निर्जीव सम्पूर्ण पदार्थहरूमा त्यो परमात्मा वेष्टित भइबक्सिन्छ। त्यसैले हामी बारम्बार परमात्मालाई सम्पूर्ण वस्तुहरूमा ब्रह्मलाई देख्दछौँ। प्रहलादजी महाराजले हिरण्यकश्यपको प्रश्नमा भन्नुभएको छ, यो खम्बामा पनि भगवान हुनुहुन्छ र? तेरा भगवान कहाँ कहाँ हुनुहुन्छ? मेरा भगवान आकाशमा हुनुहुन्छ, पातालमा हुनुहुन्छ, तपाईमा हुनुहुन्छ, म भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, पूर्वमा बस्नुहुन्छ, पश्चिममा हुनुहुन्छ, उत्तरमा हुनुहुन्छ, दक्षिणमा हुनुहुन्छ। वेष्टव्याहमिदं कृष्ण, सारा ठाउँमा त्यो भगवानको अंश रहिरहेको हुन्छ। तपाईँ पनि भगवानको अंश हो, म पनि भगवानको अंश हो र हामी ब्रह्म ब्रह्मैव भव जायते, ब्रह्मको वस्तु ब्रह्मै हुन्छ। त्यसैले परमात्मालाई छोडेर पिताजी अरू जगतलाई आफ्नो मान्नु नै मूर्खता हो।
त्यो सबै मोह अन्धकारलाई परित्याग गरेर म भगवान हुँ, म ठुलो हुँ भन्ने भावना, तपाईको जुन अहंकार बढेको छ नि, तपाई भगवान होइन। तपाईले काललाई जित्न सक्नुहुन्न। कालका महान काल वासुदेव सर्वम अनन्त कोटि सूर्यका तेज पुञ्ज जस्तो शक्ति सम्पन्न हुनुहुन्छ र मोहबाट रहित भएका जनहरूले त्यो परमात्मालाई प्राप्त गर्दछन्, परमात्मामा चित्तवृत्ति अर्पण गर्नुभएको हुन्छ। हजुरले बारम्बार त्यो भगवानको गुणानुवाद गाउनुहोस्, नाच्नुहोस्, उफ्रनुहोस्। भगवानकै तपस्या गरेर सिद्धित्व प्राप्त गर्नुभयो। आज त्यही परमात्मालाई तपाईँ भुल्दै हुनुहुन्छ पिताजी, यो झुट भयो। साह्रै रिस उठेर आएको छ हिरण्यकश्यपुलाई। राक्षस बुद्धि कहिले कहिले सिद्धत्वको कारणले आफ्नो प्रभुत्व सांसारिक प्रपञ्चहरू बढेर सबैले जय भनेको अवस्थामा अहंकारको वृद्धि हुन सक्छ। यसैले सर्वदा महामुनि योगीजनहरू एक रसमा हिँड्ने गर्दछन्। भगवान त एक रसमा रहेको हुन्छ। महामुनिजनहरू कसैले फकाउँदा फकिन्नन्। कारण किन भन्दाखेरिमा परमात्मा एक रस हुनुहुन्छ, त्यो परमात्मामै आफ्नो लय पद्धति दिव्यमय जोडिएको हुन्छ। अनि त्यो ब्रह्मानन्दमा आनन्दित भएका जीवहरूलाई कसको आनन्द, कसको दुःख, कसलाई राम्रो, कसलाई त्यसको पर्वै छैन। किनभने त्यो आत्मैव आत्मनो बन्धुर आत्मैव रिपुर आत्मनः बन्धुर आत्मा मनस्तस्य एनात्मय आत्मनाजिता। परमात्मामा नै त्यो सबै थो वस्तु नै परमात्मा हो र आत्मारूप नामले सबै जीवहरूका अन्तरात्मामा त्यो परमात्मा राज गर्नुभएको हुन्छ। प्रहलादजीले पिताजीलाई सम्झाउनु भयो, पिताजी अहंकार नगर्नुहोस्, मेरो शिखरमा बसेर हजुरले अनन्त समयसम्म तपस्या गरेर वर प्राप्त गर्नुभयो, फेरि अहंकारै आयो। तर म जान्दछु त्यो परमात्माको अनुसरण नगरेसम्म पिताजी कल्याण छैन। भजन गर्नुहोस्, अहंकार परित्याग गर्नुहोस्। खड्ग लिएर काट्न लाग्नुभयो, भगवानले रक्षा गर्नुहुन्छ। तेरा यी खम्बाहरूमा यी निर्जीव छन्, यी त सजीव होइनन्, यसमा पनि भगवान छ भन्दा भगवान सर्वत्र सर्वदा हुनुहुन्छ। त्यो खड्गले काट्दाखेरि त्यहाँबाट नरसिंह भगवान प्रकट हुनुभयो। नरसिंह भगवान हेर्दा मनुष्य जस्तो पनि देखिनुहुन्छ, सिंह जस्तो पनि देखिनुहुन्छ, हातहरू हेर्दाखेरि अर्कै देखिन्छन्। भगवानका हात असाध्यै प्रकारका डरलाग्दा छन्, भगवानको भीम काया जस्तो शरीर देखिन्छ। नरसिंह भगवान की जय। प्रहलाद महाराजजीले आफ्नो इष्ट, आफ्नो परमात्मा परब्रह्म विभू सवारी भइबक्स्यो भनेर प्रार्थना गर्न लाग्नु भएको छ। हिरण्यकश्यपुलाई डर लागेको छ यो समयमा। त्यसैले राजन अहंकारद्वारा नयने थेके, अहंकारका अन्जनले जीवले आफैले आफैलाई बिर्सिदिन्छ, आफैभित्रको ब्रह्मानन्द आनन्दको विषयलाई बिर्सिदिन्छ। यस्तै गरेर संसारमा पनि यस्ता राक्षसहरूको जन्म भइरहन्छ। धरणीको प्रार्थना श्रवण गरेर भगवान श्रीहरिले जो आश्वासन दिनुभयो, ब्रह्माजी प्रजापतिहरूका गुरु सृष्टिकर्ता चतुर्मुख ब्रह्माजीलाई आकाशवाणीमा थाहा भयो, भगवान सम्पूर्ण प्रकारद्वारा गोलोकाधिपति लक्ष्मीपति नारायण राधा कृष्ण रूपमा ब्रजमण्डलमा प्रकट लीला स्वीकार गरिबक्सनु हुनेछ। लक्ष्मी महारानी योगमाया रूपमा प्रकट लीला स्वीकार गरिबक्सनु हुनेछ र साक्षात प्रकारद्वारा मायाका स्वरूपहरू भगवानका अनन्य प्रकारका सिद्ध योगी महामुनिजनहरू ब्रज गोपी भएर प्रकट लीला गर्नेछन्, भगवानलाई सहयोग गर्नेछन्। यो सबै तादम्य सम्बन्ध ब्रह्माजीले श्रवण गरेपछि ब्रह्माजीले सबै देवहरूलाई आफ्ना आफ्ना अंशबाट भगवानको उत्सव, भगवानको सवारीलाई सहयोग गर्नुहोस्। किनभने यज्ञ छ यज्ञ पुरुष चित्त भनेको यज्ञ सम्पूर्ण यज्ञहरूका मालिक सम्पूर्ण जीवहरूका कर्मको गतिलाई पूर्ण गर्नेवाला यज्ञेश्वर भगवान नै हुनुहुन्छ। त्यो परमात्मा नै आज सम्पूर्ण प्रकारले जीव जगतलाई आनन्द प्रदान गर्न, पृथ्वी धरणीको दुःखलाई हरण गर्न, योगी सन्त महामुनिन्द्र भक्तवृन्द देवहरू सबैको रक्षा गर्नका लागि, धर्मको स्थापना गर्नका लागि वैकुण्ठाधिपति नारायण परमात्मा पृथ्वी धरणीमा सवारी भइबक्सिनेछ। ब्रह्माजीले सबै देवहरूलाई, प्रजापति महामुनिहरूलाई, योगेश्वरहरूका लागि आदेश गर्नुभएको छ। ब्रह्माजी आफै पनि भगवानको आगमनका लागि तपस्या गर्न लाग्नु भएको छ। किनभने भगवान त विराट पुरुष हुनुहुन्छ, जसका कारणले जगतको स्थिति हुन्छ, जगतको प्रलय हुन्छ, जगतको पुनश्च पालन हुन्छ, संहार हुने गर्दछ। त्यो भगवान परमात्माका अनेक लीलाहरू हुने गर्दछन्। तर यो समयमा भने भगवानको दिव्य प्राकाश्यमय लीला हुनेछ, अनुकरणीय लीला हुने छैन, वन्दनीय लीला परमात्माले गर्नुहुनेछ। यसैले सो दर्शन गर्नका लागि सारा देवहरू पाल्नुहोस्, अप्सरा किमपुरुषहरू पाल्नुहोस्, दिव्य मनुष्यहरू पाल्नुहोस्, यक्षहरू पाल्नुहोस्, सबैका लागि ब्रह्माजीले आज्ञा भएको छ र सबै अंशीभूत रूपले धरणीमा पाल्नुभयो। भगवानको आगमन जब हुन लागेको छ, भगवानको आगमन हुन लागिरहेको छ, यसै समयमा मङ्गलकारी सबै जनहरू शेष अनन्त शेष भगवानका दिव्यमय सेवाको स्वरूप प्रदान गर्नेवाला अनन्त शेष बलराम पहिले नै सम्पूर्ण स्थानहरूलाई आनन्दित गराउन पाल्नु भएको छ। त्यसो हुनाले सर्वदा हामी अनन्त शेषको पूजा गर्दछौँ। विघ्न आउन लाग्यो भने अनन्त शेष सङ्कर्षणको पूजा गर्दछौँ। जय सङ्कर्षण जय मुसलेवर राम, जय हलधर जय शेष स्वतन्त्र, जय रोहिणी सुत राम। बारम्बार स्तुति गरिएको छ। हरि हरये नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन। हरि हराय नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन। गोपाल गोविन्द राम श्री मधुसूदन। मधुसूदन मधुसूदन, गोपाल गोविन्द राम श्री मधुसूदन। मधुसूदन भगवान परमात्माको सवारी हुँदैछ। सबै देवहरू अनेक रूप धारण गरेर पाल्नु भएको छ। अगाडिको छटामा मैले यहाँहरूलाई केही भगवानका स्वरूपहरूको विषयमा अवगत गराइसकेको छु। कृपा गरेर आज्ञा हुन्छ, सबै जनहरू यो आकाशवाणी मिथ्या हुन सक्दैन। यस समयमा योग मायाको आगमन हुनेछ। साक्षात् भगवान परमात्मा मधुपुरीमा प्रकट लीला स्वीकार गरिबक्सनु हुनेछ, जुन ठाउँमा धर्मको उपहास भइरहेको छ, जुन ठाउँमा योगी सन्त महामुनिन्द्र जनहरूको उपहास भइरहेको छ, त्यही ठाउँमा भगवानले अवतार लिने विचार गरिबक्स्यो। देवकी पुत्री देवकी र वसुदेवका साथमा जब पाणी ग्रहण हुन लागेको छ, भोजपते असाध्यै खुसी भएर नाच्न नृत्य गर्न लाग्नु भएको छ। आकाशवाणी हुन्छ यसै समयमा। राजन, आकाशवाणीले भन्दछ, जति खुसी भएर तिमी हे भोजपते नाचिरहेका छौ, उफ्रिरहेका छौ। यिनी देवकी पुत्री देवकीका गर्भबाट अष्टम गर्भमा तिमीलाई मार्नेवाला काल आउँदैछ। किनभने यो धर्मलाई जहाँ विखण्डन हुने गर्दछ त्यो ठाउँमा जीवलाई रक्षा गर्नका लागि, प्राणी मात्रको रक्षा गर्नका लागि, कुबुद्धिलाई नष्ट गर्नका लागि भगवान वासुदेव सर्वमको आगमन हुन्छ। यो आकाशवाणी श्रवण गर्नुभयो। वसुदेव देवकीलाई च्याप्प समातेर अब मार्छु भनेर तरबार झिक्न लाग्यो। यिनीहरू त नराम्रा रहेछन्, अब यो बोटै काटिदिएपछि अब फेरि मलाई मार्ने बच्चा कहाँबाट जन्मिन्छ? मलाई मार्ने बच्चा कहाँबाट जन्मिन्छ फेरि? यो प्रकट हुने सम्भावनै भएन। एउटा वृक्ष फलिरहेको, लटरम्म फलिरहेको वृक्षलाई जरैसँग काटिदिएपछि फेरि वृक्षमा फल लाग्छ भन्ने के आशा छ र? काटिसक्यो। धर्मको बिउ नराखिकन, अलिकति धर्मको स्वरूपलाई पनि नमानिकन जीवहरूले मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर मिथ्या तर्क गरेर अँध्यारोतिर जान्छ भने, सुनाउँदा बुझाउँदा मान्दैन भने त्यो आफै अप्ठ्यारोमा पर्दछ। त्यसैले मिथ्या तर्कलाई छोडेर बारम्बार हरि हरये नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन, हरि हरये नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन। यो गाउने गर्नु, नित्य प्रति गान गर्नुपर्दछ, जसका कारणले जीवको कल्याण हुन्छ। नामको मङ्गल्यमय गुणको गान गर्नुपर्दछ। भगवान परमात्माले दिव्यमय दर्शन जीवहरूलाई त्यति बेर प्रदान गर्नुहुन्छ जति बेर निर्माण मोह जितसङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमा अव्ययम ततः। अव्यय स्वरूप भगवान परमात्मामा चित्तवृत्ति जीवको लाग्छ। द्वन्द्वातीत जीव हुन्छ, द्वन्द्वबाट रहित हुन्छ। आनन्द घन परमात्मामा सर्वदा मन एवं मनुष्याणाम कारणम बन्धमोक्षय, मनको गतिलाई रोकेर आत्मालाई परमात्मासँग जोडिदिन्छ। बारम्बार सत्सङ्गको माध्यमबाट आफूलाई तेजिलो बनाउँदछ। ब्रह्म विषयक ज्ञानको बारम्बार सार सोर गर्दछ, यसबाट मङ्गल हुन्छ। राजन, वसुदेवले भोजपति कंसका अब डरलाग्दा कुराहरू सुनेर तरवार लिएर काट्न लागेको भोजपतिलाई सम्झाउनु भयो, हे दाजु, हे भोजपति, तपाईँ एउटा सुरवीर हुनुहुन्छ, बडो प्रतापी हुनुहुन्छ, सम्पदाले युक्त भएको हुनुहुन्छ र तपाईँको सम्पूर्ण सम्पदाहरूको यस सबैले गाइरहेका छन्। तर वास्तवमा शरीर प्राप्त गरेपछि मर्नु कसले पर्दैन र? काट्नै पर्छ र। तिमीले नकाटे पनि आफै काटिरहेको हुन्छ। जन्मेका दिनबाट मृत्यु पनि सुरु भएको हुन्छ। सज्जनहरू, जय श्री राधे। जन्मको एक दिन घटेपछि मृत्युको पनि एक दिन के त भन्दाखेरिमा आगमन भयो। दुई दिन हाम्रो अगाडि बढ्यो, दुई दिन घट्यो। त्यसैले समय जति उमेर बढ्दै जान्छ त्यति नै काल नजिकै आउँदै जान्छ, आगमन भइरहँदछ। त्यसैले अवश्यमेव अवश्यम्भावी यो काटिरहनु पर्ने दुःख नगर्नुहोस्। सारा प्राणीहरू जन्म र मृत्यु ध्रुवम छ भन्ने कुरा बोधन गर्नुपर्दछ। हजुरलाई ज्ञान छ। कसैले देहान्त गराइरहनु पर्दैन, काटिरहनु पर्दैन। यस समयमा हामी घर पनि प्रवेश गर्न पाएका छैनौँ, घर पनि पुग्न पाएका छैनौँ। तपाईँले यस्तो प्रकारको जुन कार्य गरिरहनु भएको छ त्यो उपयोगी हुन्छ त? उपयोगी छैन। भोजपतेर कंस बारम्बार प्रकारद्वारा बिन्ती गर्नुभयो, केही गर्दा लागेन। राक्षसी बुद्धिहरूलाई सम्झाउँदा लाग्दैन। हेर, दिदीबहिनीहरू भनेको त वास्तवमा लक्ष्मी हुनुहुन्छ। त्यो लक्ष्मीको आशीर्वाद लिनुपर्दछ। उनीहरूबाट जन्मिएका बालकहरू साक्षात सबैका कल्याण गर्ने खालका हुन्छन्। त्यसो हुनाले जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम यो जन्मदैखेरि जीवले लिएर आएको हुन्छ। त्यसलाई मेट्न कसैले पनि सक्दैन। अब सम्भवै केवल परमात्माको भजनबाट मात्रै त्यो सम्भव हुने गर्दछ। यसैले महामुनिजनहरू बारम्बार संसारको विकारमय असार संसारलाई जानेर सत्य वस्तुको पछाडि लाग्दछन्। बारम्बार सतो रजो तमो गुणमय वस्तुहरूबाट हे भोजपते जीवहरू अन्धा भइरहेका हुन्छन्। न पश्यन्ति मदान्मत्तो अर्थदोषम न पश्यति, अथवा अर्थ धेरै भएर पनि त्यसले आँखा देख्दैन। जन्मजातै अन्धो भएको जनले पनि संसार देख्दैन, आफूलाई जान्दैन। मदोन्मत्त अहङ्कारले उन्मत्त भएको जनले पनि आँखा देख्दैन। अर्थदोषम न पश्यति, अर्थ ज्यादै भएको जनले पनि के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने विषयमाथि सोच नगरिकन कार्य गर्दछ। तपाईँ राजा भोजपति सारा प्रकारका सम्पदाहरू र यत्रा धेरै सुरक्षा सेवाहरूबाट सुसज्जित भएर आज एउटी स्त्रीमाथि तरबार उठाउँदै हुनुहुन्छ। तपाईँको त्यो कार्य जगतले निन्दनीय मान्नेछ, निन्दनीय कार्य हो यो। यसैले यो सबै मिथ्या हो भन्ने भाषण विचार गरेर मृत्यु आफै हुनेछ। तपाईँलाई यदि डरै छ भने ठिकै छ, हे भोजपते हामीलाई केही नगर्नुहोस्। बडो बुझाउनका लागि ज्ञानी आनक दुन्दुभी वसुदेव हुनुहुन्छ। आनक दुन्दुभी वसुदेव हुनुहुन्छ। वसुदेवले फेरि भन्नुभयो, त्यसो भए म यी सबै बालकहरू जति जन्मिन्छन् तपाईँको अगाडि ल्याएर बुझाइदिन्छु। सन्तानहरू भएपछि यो सन्तान मैले राख्दिनँ, त्यो बालकै सन्तान ल्याएर तपाईँको हातमा दिन्छु। तपाईँलाई के गर्न मन लाग्छ त्यही गर्नुहोस्। सन्तानदेखि तपाईँलाई डर होइन त? अष्टम गर्भको सन्तानदेखि डर होइन त? कंसले विचार गर्दछ, राजन यो देवताहरू छलिया पनि हुन्छन्, धेरै बुद्धि भएका हुन्छन् देवताहरू भनेको। पूर्वको पश्चिम, पश्चिमको उत्तर, उत्तरको दक्षिण जता पनि गर्न सक्दछन्, सारस्वर गर्न सक्छन्। यी देवताहरू धेरै विवेकी हुन्छन् र चलखेल गर्न सक्छन् भन्ने विचार गरेर अष्टम गर्भ कुनै पनि हुन सक्छ, आठौँ नै गर्भ हुनुपर्छ भन्ने के छ र? त्यसो हुनाले म सबैलाई मार्ने विचार गर्दछ। बच्चा पैदा भए पहिले दुईटा बच्चा लगेर बुझाउँदछ, हेर्दाखेरि असाध्यै राम्रा बालक देखिए। हेर्दा भर्खर जन्मिएका बालक कसरी प्राण लिने? कंसको मनमा अलिकति दया आयो। भोजपतेर कंसले भन्दछ, तपाईँ धर्म भीरु हुनुहुन्छ, हे वसुदेव यो बालक लैजानुहोस्। पठायो।
बडो खुसी भएर आज कहाँबाट बुद्धि आएछ यो राक्षसलाई, बुद्धि आउनेवाला त छैन, अलिकति करुणाको छटा आएछ भन्ने भाव गरेर आनक दुन्दुबी फर्किनुभयो। नारद महामुनिको आगमन भयो। श्रीमन्नारायण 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 नारायण नारायण सत्यनारायण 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 नारायण नारायण भज मन नारायण भज मन नारायण भज मन नारायण नारायण नारायण। अथवा सम्पूर्ण प्रकारले नारायणको गुण गाउँदै वैकुण्ठबाट एकतारा बजाउँदै वीणा वादन गर्दै नारद महामुनि भोजपतेका राजमहलमा पाल्नुभयो। भन्नुहुन्छ, हे भोजपते, अहिले भर्खरै तपाईँ साह्रै खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, तर अष्टम गर्भमा अवश्यमेव तपाईँको मृत्यु आउनेछ। साक्षात् भगवान वासुदेव परावेदा वासुदेव परामख वासुदेव परो योगो वासुदेव पराम गति भनेर योगीहरूले जसको ध्यान गर्दछन्, जसलाई लक्ष्मीकान्तम कमल नयनम योगिभिर् ध्यानगम्यम वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्गं कौस्तुभो भासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं भनेर पूजन गर्दछन्, आराधना गर्दछन्, त्यही भगवान वासुदेव सर्वम तिम्रो काल बनेर देवकीका गर्भबाट प्रकट लीला स्वीकार गर्नुहुनेछ। भगवानको यो योजना भइसकेको छ र सारा देव देवीहरू भगवानको यो दिव्यमय कार्यहरूको सेवा गर्नका लागि, सहयोग गर्नका लागि गोपी रूप भएर आउँदै हुनुहुन्छ, गोपाल रूप भएर आउँदै हुनुहुन्छ। ब्रह्मादि गणहरू दिव्यमय स्वरूप धारण गरेर योगेश्वरहरू आउँदै हुनुहुन्छ। र अवश्यम्भावी तपाईँ सुध्रिनु भएन भने हे भोजपते, तिमीलाई त्यो परमात्माद्वारा पक्कै पनि वध गरिबक्सिनेछ र धर्मको स्थापना गरेर सम्पूर्ण प्राणी मात्रका लागि जय हुने सनातन धर्मको स्थापना गरिबक्सिनेछ। सबै देवहरूलाई आनन्दत्व प्रदान गरिबक्सनुहुनेछ। त्यस्ता भगवान परमात्मा तिम्री बहिनीका गर्भबाट, देवकीका गर्भबाट प्रकट लीला स्वीकार गरिबक्सनुहुनेछ। म बारम्बार, त्यही भएर तपाईँ पनि धन्यशाली हुनुहुन्छ, त्यस्ता नारायण परमात्मालाई दर्शन गर्न पाउनुहुनेछ। सुध्रिनुहोस्, तपाईँका जनहरूलाई कुबुद्धि को ज्ञान नदिनुहोस्, सुबुद्धि प्रदान गर्नुहोस्। त्यसैले सर्वदा उज्यालोतिर जाने गर्नुहोस् हे भोजपते, अँध्यारोतिर नजानुहोस् भनेर सम्झाउनु भयो। मेरो विचार यस्तै छ भनेर सम्झाउनु भयो। भोजपते सम्झिन लागेन, ए मेरा काल आउने, म जसरी भए पनि जति पुत्रहरू जन्मिन्छन्, सन्तानहरू जन्मिन्छन्, सबैलाई वध गर्दछु भन्ने यस्तो प्रकारको विचार गरेर उग्र रूप धारण गर्न लाग्यो। शुकदेव स्वामीले भन्नुभयो, राजन, आनक दुन्दुभी देवकीलाई झन् कडी कडाउ गरेर राख्दछ। जति सन्तानहरू जन्मिए ती सन्तानहरू लगेर धर्मशील, धर्ममा विश्वास हुनुभएका धर्ममयी आनक दुन्दुभीले लाँदै बुझाउँदै गर्नुभयो। कंसले निर्दयी भएर सबैलाई मार्दछ। यस कंसको हृदय नै यस्तो खालको दयाबाट रहित भएको हुन्छ। यसलाई कंस बुद्धि भन्दछ। बारम्बार कृपा गरेर राजन वसुदेव आनका दुन्दुबीले सम्झाउँदा पनि उहाँले मान्नु भएन। तर अष्टम गर्भमा भने साक्षात् नारायण परब्रह्म परमात्मा सवारी भइबक्सिने यो दिव्यमय समय प्राप्त हुँदैछ र भगवान परमात्मा समय प्राप्तसँगै देवकीका गर्भमा प्रवेश गरिबक्स्यो भन्ने प्रसङ्ग शुकदेव स्वामीले राजा परीक्षितलाई अवगत गराउनुभयो। मङ्गलमय समय प्राप्त भएको छ, चारैतिर शान्तिको वातावरण प्राप्त भएको छ र दुःख भन्ने कुनै चिजहरू पनि त्यहाँ देखिएन। किनभने वास्तवमा सच्चिदानन्द आनन्द घन परमात्मा प्राणीहरूका रक्षक हुनुहुन्छ भने जुन घरमा आइबक्सिँदछ भने त्यहाँ अशान्ति कसरी हुन्छ र? यसैले शान्तिका लागि परमात्माको सर्वदा यजन गर्नुपर्दछ, मङ्गलमय परमात्माको आराधना गर्नुपर्दछ। यसबाट जीवलाई कल्याण हुन्छ, प्राणी मात्रको जय हुन्छ भनेर राजा परीक्षितलाई व्यासदेवनन्दन शुकदेव स्वामीले बताउनु भएको दिव्यमय अमृत यहाँहरूका लागि यथामति आज परिपूर्ण गरियो। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।